त्यहाँ पुरा ट्याप खाएर चस्मा खोल्न त कहाँ जापान मङ्गल ग्रहमा जान आँटेको मुरकुटो होस् कि क्या हो त?
ल ए
राति मुदी पनि कालो चस्मा लगाएर बस्छस् त पुरै सियाचिन पृथ्वीबाट आए जस्तो क्या, एलियन जस्तो पुरै आमा कपाल हेर्न तुलसीको जस्तो छ, काँडा उक्लेको ब्रान्डेड तेरो तलको झाड जस्तै छ त यस्तो त हेर त ल मामपाका भिचिलान्तेको।
बुढाहरूलाई हात हाल्ने चलन छैन है, बुढाहरूलाई हात हाल्ने चलन छैन। ए भन्दाखेरि बुढा त पुरै फेरि गाड्देला नि फेरि तल जमिनबाट तल जमिन कहाँबाट आउँछ यस्ताहरू? आमामा बुढा भइसक्यो त मर्नु लागिसकेको छ, मर्ने बेला हरियो काँक्रो भने यही हो, मर्ने बेला हरियो काँक्रो भने यही हो।
ओ यसले जुगा अरिजिनल हुन् कि डुप्लिकेट हुन् यसका? हेर त भाइ यसको टाउको त म्याम, ओ यो त कुखुरा चोर पो अरे त, अहिले गाउँमा कुखुरा चोरेर भागेको भाइ त।
ल आमामा झुड्यो क्या यो हल्ला नगर भाइ, फेरि अहिले मुख त भेट्ला नि हो।
कलेज पढ्न जा भतुवा भिजिलान्ते खाना नपका घिन लाग्दा
के
ओइ रोस्टिङ हाना हो न बरु यसरी झगडा गर्नु।
टट्टु म्यामपाका हेर्दै मुरकुटो जस्तो अनुहार परेको म्यामपाका गजेडी भित्ती
रोस्टिङ हान न, रोस्टिङ हान। ओके, एकछिन म गेम लाउँछु।
खुसी म भेट्छ है भाइ, ओइ मान्छे चिना छैन टक्क होइन।
म्यामपाका फेरि चस्मा लगायो तेरो
चक्रेको पावर लिएर क्या, चक्रेको पावर
चक्रे म्यामपाका भिजिलान्ते गधाका बच्चा पछेटाहरू तिनीहरू
मामपाखा हो, चक्रे मामपाखा भनेको छ होइन।
ल रोस्टिङ हान त, ल रोस्टिङ हान त।
त्यो यो सब तपाईँको यो सब रेकर्ड भएर सब भिडियो भोलि भाइरल हुन्छ।
डबल ट्याप गर्ने।
मेरै बेचेर खान त अब दुनियाँले खाएका छन्, तेरै तै मात्रै बाँकी थिइस्
यो को हो, यो कहाँबाट आयो?
त। तेरो अनुहार म्यामपाका हेर्दै करेर चोर जस्तो म्यामपाका कालो ज्यान्डिस लागेर मर्न आँटेको कुकुरको छाउरो म्यामपाका गधाको बच्चा म्यामपाका सुत्केरी आइ सुत्केरी महिलाको जस्तो अनुहार बोकेर आउँछ कालो ज्यान्डिस लागेको पाकेको फर्सीको गट्टो जस्तो अनुहार छ कुकुर म्यामपाका।
तेरो छ नि राजेश शर्माको जस्तो आम्मामा।
तेरा आँखा निकालेर लुच्चा खेलेर तेरो टाउको फुटबल खेल, तेरा नाकमा दुईटा औँला घुसाएर कानबाट शङ्ख बजाएर तेरो भुँडीको मादल बजाएर तेरो मामपाका चोर लली खुट्टाका सुप बनाएर तेरो मासु गिद्धला लगेर लारुम्बामा बाँड्दैन तेरो मुर्कुटा मामपाका अनुहार परेका तेरो करङको गिटार बजाएर छम्मा छम्मा गानामा अहिले अदालत नचाहिदिन्छु नि फेरि
यो बुढो त त्यत्तिकै आयो जङ्गल होइन। मैले त्यही भनेको छुइनँ है, यो आएको बुढो त अब प्र्याक्टिसै गरेर आयो क्या बा। ए बा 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 बा
ए
यो भिजिलान्ते
बा
यता सुन, ए
खाना नपाएको
ए बा
सुन बजा, ए
भिजिलान्ते
बा
बाजे यता सुन।
मामपाका भतुवा
ए बा ए बा, किन रिसाउनु भयो बा?
ओ बाजे
मैले केही भनेको छैन बा।
सबले ट्याप ट्याप गरौँ गाए। यही त
ए बा
स्कोर छैन बोल्नलाई, स्कोर छैन के स्कोर
लाग्दैन क्या अदा, यिनीहरू त गाली बेजती गरेर आएका हुन्, यी
ए बा
छैन बोल्नलाई।
त गाली बेजती गरेर आएका गुन्द्रुकेहरू यी सबै आमाको दुधीमा गाली
ओइ ब्रान्डेड भन्न तेरो मान्छेलाई स्कोर छैन भनेर।
ए नबोला न दाइ, नबोला, उनीहरूको स्कोर हेर्छ।
ए बा ए बा ए बा ए बा, के भएको?
ननस्टप हानिदिने हो।
किन रिसाएको तपाईँ बा?
बा बा बा
त्यत्तिकै बा पनि त्यत्तिकै रिसाइदिने, केही भनेकै छैन बा।
ल आफै हाँस्दैछ त्यो रोस्टिङ के गर्छ यसले, झ्याप्नु छ आफै।
रोस्टिङ के गर्छ भनेर त बाले त मुटुमै हाने त यार बा। बा ओहो डेन्जर हुनुहुँदो रहेछ बा। तपाईँ के दिनभरि प्र्याक्टिस गरेर बस्नुहुन्थ्यो क्या यो सबै?
यो पुरै झ्याप्न आएको छ हेर्दा त्यहाँ ट्याप खाएर बिचरा।
होइन किन दाइ, यस्तो यी बाले नै रोस्टिङ हान्न थालेपछि नेपालको कसैले पनि सक्दैन जस्तो लाग्छ। आमा बहिनीमा गाली गर्दैन, तर रोस्टिङ चाहिँ बबल हान्छ बुढोले।
बवाल त हामीले त त्यही त। अब फेरि हामी चाहिँ यस्तो रोस्टिङ सोस्टिङ अब त्यो उयो चाहिँ होइन नि त।
त्यो त हो,
त्यो अब बा त फेरि रटट आउने बित्तिकै है
बबल हान्नु बुढो।
नन स्टप पो दिन्छ खेमु यार।
नन दिन्छ फेरि।
यिनीहरूलाई चाहिँ नि त्यो उसँग भेटाउनु भने के अरे, त्यो एरिसहरूसँग भेटाउनु भने एरिसहरूको बोल्ने पाएर बाटो पाउँदैन यो बुढोले।
फेरि बालाई रियलमा भेटेर दुई प्राक्क हान्यो भने बा पुरै फुसै खुस्केला जस्तो छ फेरि।
हेर्नु के खाएको तैँले त्यो राम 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 सुत्केरी आइगयो जस्तो अनुहार तेरो थुक्क तेरो जिन्दगी खाना नपाए जसरी पनि खान्छ।
ए तिम्रो स्कोर छैन के सुड्डो, नबोल न।
ए नबोला न बा, तिमी नबोला मेरो दाइ।
यिनलाई के पोइन्ट चाहिन्छ र यसलाई ठोकेर तल झारिदिउँ न
बा भोटा पछि भात तपाईँको
डाइनोसर
अर्को पालि।
के गुहानुहुन्छ क्या बा?
स्कोर अलिकति बढाउँदै यहाँ चुडाले हान्दैछ,
भात खाँदैछ आफै गु खाने भन्छ
चुडाले रोस्टिङ हान्दैछ, डाइनोसर रोस्टिङ हान्दैछ खेमेलाई। यता स्कोर बढाउनु पर्यो, अनि मात्रै मजा आउँछ।
खेमुलाई सक्छ र तिमीहरूले सक्दैन।
सक्छ नि।
पागल जस्तो पागल, यो ब्रान्डेड पनि पागल, सबै पागल।
बुढोको रोस्टिङ सुन्न मन लाग्यो क्या मलाई।
यो दाइलाई पनि, ए दाइ तपाईँको घर कहाँ?
भोजपुर हो,
तपाईँको पनि भोजपुरतिर आएर तपाईँलाई पनि बनाएको छ।
रोस्टिङ हान्छु अरे बम्फर अफरमा।
खै कमेन्टहरू पनि टिमै कस्तो कस्तो लिएर आएको हो तपाईँले?
बम्पर
है डाइनोसर कहाँ गयो? नयाँ गाडी किनेर मलाई के हो सरप्राइज पनि छैन त, कि पारा हो?
कस्तो के फोन आएको हो क्या हो उहाँको त है?
कहाँ
मेरो फोन आएको, यो खेमेको दाईको फोन आएको, खेमेको दाई मलाई
ए
देख्यो नि, त्यो अलिकति केही भन्यो नि त, अब अलिकति केही बोलिसक्यो नि त, सिधै कल आइसक्यो क्या, सिधै कल आयो।
चुप लाग्न तँलाई फेरि चुप लाग्न, तँलाई अहिले म सेकुवा बनाइदिन्छु फेरि
ए हल्ला न हल्ला न,
हल्ला नगर, हल्ला नगर, धेरै चौडा नहो त यत्रो नहो फेरि अनुहार हेर्न अनुहार चस्मा खोल, चस्मा खोल, चस्मा पहिला चस्मा खोल, चस्मा खोल, चस्मा खोलेर रोस्टिङ खेल।
गेममा ए गेममा गेम पनि जित्न सक्दैन, त्यसै आएछ बिटी बनाएर किन खोल्ने, किन खोल्ने? मैले चलाउनु, मैले हालेर पैसा हालेर किन
राति साँझ पर्दाखेरि नायनटका कालो चस्मा लगाएर खेल्ने उल्लुले पो खेल्छ त यसरी।
खोल्ने हामी?
हामी कालो चस्मा लगाउँछु, रातो चस्मा लगाउँछु, निलो चस्मा लगाउँछु, हरियो चस्मा लगाउँछु,
नेपालीमा रोस्टिङ खेल्न आउँदैन, म्यामका
ए
लगाउँछु, के मतलब?
तिमी दाजुहरू।
हामीले आफूले पैसा हालेको किनेको चस्मा के मतलब?
ओइ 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 पख पख, म उसको दाइलाई तान्छु।
भन्ने कुरो हेर्नु भयो। हामी चस्मा लगाउँछु, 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 के मतलब? मतलब छ, मतलबै छैन नि, के मतलब? के खान्छ, के गर्नु ल, के गर्नु सकिन्छ, के गर्नु?
ओइ यताबाट आऊ, यताबाट आऊ त कमरेड, यताबाट आउनु त कमरेड, यता यता आएर यी दुईजनालाई जोड्ने दाजु, यताबाट आऊ कमरेड।
thank you डाइनोसर।
यो बुढालाई त नसक्ने रहेछ
त्यो उयो
अदा अदा
कस्तो कराएको
त्यो के अरे डराएको त्यो लिनुपर्छ यार तिमीले यहाँ मेरोमा भएन यार।
अदा यो गेम पछाडि तिमी झर ल, म उसको दाइलाई तान्छु।
Okay, done done done.
Danger रहेछ यो बाबा।
गार्जेनको लिनुपर्छ यतिखेर ठिक्क हो।
कसलाई तान्ने रे?
डराएको
त्यहाँ हाम्रो कमरेडलाई तान्ने क्या, कमरेडलाई।
अङ्कल गेम पनि जितौँ न अङ्कल, अङ्कल गेम पनि जितौँ न, तपाईँ त बिटी मात्रै हान्नु
गार्जेन लिनुपर्छ।
गेम होइन क्या, उसलाई तान्ने हो। पख न एकछिन, कमरेड आउने अरे मेरो साथी
कमरेड को फेरि
गेम खेल्ने अरे
खेमुसँग खेल्ने अरे?
कहिले बिहेमा जानु यार?
होइन होइन।
म त यार भोटिनी त्यो भाइको बिहेमा कहिले जानु यार? खेमे यार, तिमीलाई पनि धोका दियो यार भोटिनीले यार। तिमीसँग कति माया गर्थ्यौ यार, तिमी मरेन
ओइ भोटिनीको कुरा नगर्न माया यहाँनिर अदाको कुरा गर।
होइन, त्यस्तो माया छैन।
भोटिनी किन त यहाँ?
होइन
यिनीहरू लप्परे होइन क्या, साथी मात्रै हो।
त्यही भएर
अनि
हो र? अनि स्कोरै आएन त अनि के भएको त यो?
भोट अदा चाहिँ मेरो बेबी हो होइन अदा?
अनि दाइ रोस्टिङ हान्छौ तिमीले त मेरो बदनाम गर्यो बुढा।
कसको स्कोर? मलाई के त तेरो स्कोर आएन भने?
मेरो त स्कोर आइहाल्छ नि। तिमी रोस्टिङ गर्छौ त?
खोइ त, खोइ त, तिमीहरू त पुरा गेम खेल्ने मान्छे, पनिसमेन्ट गेम खेल्ने मान्छे म्यामटाका 46 पोइन्ट दिएर बसिरहेछ।
ल रोस्टिङ गर, दुईजनालाई ठोक ल, एउटा गेम ट्राई गरौँ ल। आऊ
हुन्छ, तपाईँ जस्तो 27 लिएर बस्नु नि त हुन्न?
ल, अब आऊ, अब रोस्टिङ हुन्छ।
किन मेरो त म्यामटाका टन्नै आउँछ नि, जम्मै उडाइदिन्छन् नि, बाघ युनिभर्सल पनि उडाइदिन्छन् नि मलाई भाइहरूले।
त्यही भएर कस्तो बाघै आएको जस्तो अनुहार, बाघै अनुहार पनि बाघ जस्तो छ है तपाईँ।
ल हेर म्यामटाका के कुरा गरिराखेको यसले भन्यो, भन्दैन ब्रान्डेड भन्दै त भाइ।
हान्छन् केटाहरूले, डह्रो हान्छन् यिनलाई।
अनि कुरा गर्दा
हामीले देखेन नि त, हामीले नि हेर्नु पर्यो।
त्यही हो, त्यो उहिलेको कुरा खोलिसक्यो क्या।
किन हेर्नु पर्यो अब यहाँ अदासँग सिङ्गल हानिदिन्छु क्या हो क्याम्पहरू, पनिसमेन्टको क्याम्प।
पहिला
डबलमा डबलमा गइछ।
सुन्नु न, पहिला पहिला हामी स्कुलहरू पढ्न जाँदामा डाँडा डाँडा जान्थ्यो क्या, 1 रुपियाँमा, 1 रुपियाँमा डाँडामा।
लु नगर, डाँडैमा जन्मिएको होस् त, चुप लाग भाइ।
सरी सरी, अब त 12 बज्नु भइसक्यो।
के भन्दैछ तल?
के भन्दैछन् यार, कति हाँस्नु यार केटाहरूसँग यार।
खतरा दिँदो रहेछ तर स्कोर यो रोस्टिङ दिँदा चाहिँ स्कोर ल्याएर दिँदा मजा आउँछ के।
जोन क्यारे फरेन्डामा अरे जोन, केमा अरे जोन?
यिनलाई म लिएर जाँदैछु, म एरिस भएको ठाउँमा लिएर जान्छु भोलि दिउँसो। यिनलाई जम्का भेट गराउनु पर्ने भयो डनसँग एरिससँग यिनलाई भेट गराएको।
हेर अब त्यहाँ, हेर त्यहाँ, अब हेर त्यहाँ, अब आउन थाल्यो अघि भन्दै थियो नि, अब आउँछन् मेरा भाइहरू, मेरा मुटुहरू।
उनीहरूको ग्रुप छ, जोड्दैन, उनीहरूको आफ्नै ग्रुप छ।
हेर यहाँ अब
हेरौँला हेरौँला हेरौँला
हेरौँला हेरौँला होइन, यहाँ घेरौँला भइसक्यो अब।
हेरौँला, त्यही घेरौँला हाल्यो हुन्छ मुखमा।
घिरौला मानटाका पुरै एकदम बटारेर मानटाका जाल लागेको घिरौला हालेर खसेर फेरि मुखमा भ्या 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 फेरि
अब
अब हेर मानटाका,
भोलि भिडियो फोनीमा कुदाउने भयो केटाहरू।
अब हेर, अब हेर, चस्मा फुकाएर, चस्मा फुकाएर, चस्मा त्यो राति हो त्यसरी आँखा आम्मामामामा चस्मा च्यातेर आँखा च्यातेर यसरी। अब हेर
गाइस डबल ट्याप गर्नु।
या जोन यार ल्याउन मिल्दैन क्या माथि।
त्यस्ता बुढाहरूले जब यस्तो बिटी हान्ने दिन गए क्या बा।
तेरो दाई, तेरो दाई, तेरो दाई हो, त्यस्तो नभन्। तेरो दाईले फोन गरेको मलाई खेमे, हल्ला नगर फेरि। मेरो भाइ हो, मेरो भाइ, चुप, मेरो भाइ, मेरो भाइ हो, नभो केही नभनिदिनु भनेर भनेको मलाई उसले।
मेरो ड्याडी त आएको छैन होला नि त त्यतातिर। मेरो ड्याडी त्यस्तो विश्वासघाती छैन मेरो ड्याडी।
म तानौ अहिले भन्, दाई होइन रहेछ भने।
ल हेर्नु यहाँ आएको पोइन्ट यसलाई भन्छ।
के हो त जोन तिमीहरू माया गर्छ, ऊ त दाई नै आएको छैन भन्छ त खेमे त।
इमर्जेन्सी पोइन्ट
अनि मेरो ड्याडी त्यतातिर पुगेकै छैन, के को दाइ? के दाइ? मेरो दाइ।
ड्याडी सुतिसक्नुभयो।
Thank you Asmita जी, हजुरलाई पनि।
गाइस सबैले डबल ट्याप गर्नु न। Thank you Nepali मेम्बरसिपको लागि thank you so much. सबैजनाले डबल ट्याप।
एमडी एमडी गेम जित्नुपर्छ है
बा
ए म अस्ति नै खेले जस्तै एक राउन्ड फेरि खेल्नु पर्ने है।
एमडी।
तिमीलाई त म फेरि छुर्छुर्ती बनाइहाल्छु नि।
ब्रान्डेड त म्यान अनि त एउटा पुरै बोकै भएर बसिस् त, बोकै जस्तो लाग्छ, पोइन्ट पनि छैन।
फ्यान,
तर पनिसमेन्ट गेम खेल्ने होइन, चाकामा खोर्सानी दलेर बेच्न मिल्दैन त्यो।
ओ बिग फ्यान भनिस बोला thank you.
यस्तो हुन्छ क्या यो नभएको बेलामा नहुने बेला हुने।
मैं भी आपका बिग फ्यान हूँ, thank you.
हो नि,
आफ्नै पार्टनरलाई यस्तो रेस्पेक्ट छैन, के हो यो? यो बुढालाई
ब्रान्डेड त मेरो भाइ हो
रेस्पेक्ट अलवेज रेस्पेक्ट खेमो,
मलाई पनि ठोकिरहेको छन्, अब के गर्नु?
अलवेज रेस्पेक्ट खेमो भनेको हो।
तर यो बुढाले गरेन नि त मलाई।
खै म त अचम्मै परेँ त
के
आउने बित्तिकै मलाई त मारौला जस्तो गर्यो।
नि।
मार्छन् मार्छन् यिनी।
खै म त फर्स्ट टाइम जोडेको थिएँ भने मारौला जस्तो गर्यो।
मैले फेरि मैले गाली गर्दैन नि फेरि कसैलाई, आमा दिदी बहिनीको
खेमो नचिने होला क्या तिमीलाई?
अब नचिने पनि चिने पनि अब गाली गर्नु गरिसक्यो, अब के गर्नु?
म कसैलाई गाली गर्दैन फेरि केटाहरू, यति विचार गर नि। तिमीहरूलाई सिकाउँदैछु रोस्टिङ के हुन्छ भनेर।
बुढा नचिन्ने मान्छे त कमै हुन्छ, खेमो कसरी चिन्नु नै भन्छ नि।
रोस्टिङ गेम खेल्यो भने तिमीहरूको मैले सबैको हेरेको छ, दुनियाँलाई गाली गर्छन्।
ए रोस्टिङ होइन क्या बा, भेटेर सल्लाह गरेपछि सब ठिक हुन्छ। के का रोस्टिङ र
मायान्ताका भिजिलान्ते मायान्ताका ठुला कुरा गर्छस्।
ल
भेटेर कुरा डटफट हानेपछि ठिक हुन्छ क्या। यस्तो रोस्टिङ सोस्टिङमा हुने होइन नि।
मलाई तँ अहिले भन न तिमी कहाँ छौ, म आइहाल्छु नि भेट्नलाई।
ल
म त लोकेसन दिइहाल्छु नि तपाईँलाई, काठमाडौँ थाहा छ।
यहाँ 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 मलाई फोन आयो, खेमे मेरो भाइ यो बुढा त्यति नठोक है भनेर, बुझिस् नि? अनि म कल गरिदिएको त।
मलाई कस्तो माया कस्तो माया लाएर तपाईँले।
हेर तँलाई म यही जोडाइदिउँ त मान्छे भन् दाइ, तेरो दाइलाई जोडाइदिउँ माथि।
स्कोर चाहिँ ल्याऊ भाइ, स्कोर चाहिँ लिएर, स्कोर चाहिँ ल्याऊ, कस्तो माया लाएर आयो मलाई।
ना त्यस्तो कुरा नगर खेमे, तँलाई मैले रेस्पेक्ट दिएँ, बुझिस् नि?
ल ल ठिक छ, भइहाल्यो नि अब, ठिक छ।
हाम्रो कमरेडहरूलाई हामीले इज्जत गर्छौँ, बुझिस् नि भाइ?
अब स्कोर पनि नआउँदाखेरि पनि यसरी मान्छेले बिटी हानेर यसो गर्दाखेरि चाहिँ म अचम्मै परेँ क्या मान्छेहरू देखेर है।
खतरा यिनी बडा खतरा भए, मलाई पनि छोड्न मान्दैनन्।
है फेरि यस्तो बाले क्या,
मलाई भाइ भन्छन्, मलाई गाली गर्दैनन् फेरि।
ओए तँलाई मैले मायान्ताका ठुला कुरा गर्छस् त 0 पोइन्टमा आउँछ त, यत्रो पनिसमेन्ट गेम खेल्छस् त, सकिन्दरले त तँलाई धोबी हान्ने त।
बाले क्या फेरि। ल ल होइन आफ्नै होइन, दुईजनालाई हाने धोबी, दुवैजना।
मलाई के धोबी हान्ने, म सधैँभरि गेम खेल्ने मान्छे होइन।
कहिले काहीँ झुक्नु पनि पर्छ दाइ, म कहिले काहीँ झुक्नु पनि पर्छ, झुकाउँछन् भने के भगवान्ले त्यसको
ऊ हेर्मा उहाँ हेर्मा कस्तो छ।
thank you Ritaji, thank you so
ल गाइस, ल I will go now.
कहिले काहीँ झुकाउनु पनि पर्छ। ल Okay, thank you
ल
night Khemo.
खेमे।
ल बाई बाई, ल बा, नेक्स्ट टाइम।
ल
ल
अब फुटबल हेर्नुपर्छ।
बा नभन्न दाइ भन् दाइ।
मनी गएको। ल bye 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 money गएको।
ल ल ल के ल ल ल
होइन तपाईँ त मेरो बा सम्मानको हुनुहुन्छ।
आम्मामामा ठुला कुरा गरिहाल्यो। ए पख पख खेमे पख, म तान्छु अब पख।
मेरो बा राम्रो तपाईँ
यताबाट आउँछ कमरेड, यताबाट आउँछ, यसले ठुला कुरा गरौँ ख्यामीले, यताबाट आउँछ।
बा राम्रो बा। फेरि के बाह्रमा भिड्ने भनेको क्या?
पख पख, म बोलाउँछु, म दाइलाई, तेरो दाइलाई बोलाउँछु। पख हो कि होइन रहेछ फोन गरेर।
ल बाह्रमा, ल बाह्रमा एकचोटि भिडौँ त, ल लास्ट गेम हो बाह्रमा भिडौँ।
ल ल भिड्नु, ल भिड्नु भिड्नु ल।
ल
ल तपाईँकोमा फेरि छ कि छैन मान्छे?
छ नि मेरोमा, किन नहुनु, 200 जना छन् नि।
अनि 200 जना खोइ यो ढुट्टो थर्काउनु चाहिँ होइन नि मलाई, म थर्कायो भने त भागिदिन्छु है।
ल फेरि गोविन्दे आयो, गोविन्दे को आयो फेरि?
ओ खेमे दोस्त, फलो गर न, फलो ब्याक देऊ न।
कसले यसले?
तिमी त भाइरल मान्छे यार, हामीलाई त अब कहाँ वास्ता गर्थ्यौ र होइन। म थर्काउँदिनँ, खेमे भाइ त मेरो बिग फ्यान हो नि, म त खेमे भाइको बिग फ्यान हो नि।
हो
Thank you दाइ, thank you so much, thank you so much. हामी चाहिँ अब यसो ओहो
मैले फलो गरेको छु, फलो ब्याक देऊ न। त आफ्नो मम्मीसँग जोडिएको थिएँ म अस्ति, मम्मी पनि टिकटक आउनु हुँदो रहेछ त।
ल दाइ ए कहिले आउनुहुन्छ यसो रमाइलो गर्नु?
यो खातेले त आमा दिदी बहिनीको गाली गर्छ, यसलाई त मैले ठोकेरै प्याँ पारिदिन्छु नि फेरि गोविन्दे छोरलाई।
ल हो त, ऊ यता यत्रो
ए यो त कुकुरको बच्चा हो त, यो गोविन्दे खाते कुकुर।
ल अर्को लौडा रहेछ यहाँ फेरि। के हो दुईजना कोसँग भिडौँ म अब?
अनि
कोसँग भिडौँ त अब म?
फलो ब्याक।
तिमी र म खेल्ने हो, तिमी र म पख ख्यामे पख, तिमी र म।
भाइहरू रहेछ, भाइहरू रहेछ, टोलको भाइहरू रहेछ।
ओइ ख्यामे।
ल ल ल नेक्स्ट टाइम खेलौँ ल, अहिले म सुत्छु है त। गुनाउ एकदम यहाँ अलिकति डिस्टर्ब पनि हुन्छ, सबजना म डिस्टर्ब गर्न चाहन्न। And so thank you so much for coming here सबैजना, एकदमै धेरै धेरै माया छ। Bye bye, good night.